तालबाट अब फेरि गाडीमा बसेर कमलताल यो के अरे रुकुमको बाटो पनि अब फेरि रोल्पातिर लाग्यो म, अब उता तक्सेरा नजाने भएर।
नेपालको सबैभन्दा लामो मार्ग कर्णाली लोकमार्ग हो यो। यो कर्णाली लोकमार्ग सुदूरपश्चिमदेखि सुरु भएर कोशीको पाँचथरसम्म नै यो पहाडै पहाडबाट यो जान्छ है त।
यो नेपालको सबैभन्दा लामो मार्ग मध्य पहाडी लोकमार्ग भने। अनि यो काँक्री यो पूर्वी रुकुमको भूमे गाउँपालिका 2 पर्छ भनेर मान्छे। यो यतादेखि डोटी हुँदै यो बाटो पाँचथरसम्म पुग्छ। अनि पाँचथर अब यो माथि चाहिँ तक्सेरा जाने बाटो हो। अनि यो तक्सेरा यो डाँडादेखि उता चाहिँ तक्सेरा जाने भयो। यो गाउँको नाम चाहिँ थाहा छैन मलाई, यो गाउँ पनि दामी छ। म पनि अब ब्याक हुन्छु होला यहाँदेखि, किनकि म ब्याक हुन लाग्छु, त्यही भएर यहाँदेखि काँक्रीबाट ब्याक भएर खाम्बाङ बगरबाट म उता घरती गाउँतिर रोल्पातिर जान्छु। यो गाडी पनि आइसकेको छ, अब यही गाडीमा जाने।
अब यो चाहिँ रोल्पा छुट्टीहरू। अब हामी मध्य पहाडी लोकमार्गलाई छोडेर साम्बाङ बगरबाट महततर्फ उकालो लाग्यौँ। महतदेखि अब हामी कच्ची बाटै बाटो अब थबाङतर्फ लाग्यौँ। थबाङमा जाने बाटो पुरै कच्ची भए पनि पुरा नाइट गाडीहरू चाहिँ लाग्दो रहेछ। महतदेखि अब हामी डबाङ हुँदै थबाङ खोलाको छेउै छेउ थबाङतिर लाग्यो। यो हो थबाङको आधारभूत हस्पिटल। अनि यो आधारभूत हस्पिटलको कलर एकदमै मन पर्यो र मलाई बल्ल बल्ल रोल्पा आए जस्तो लाग्यो।
यो थबाङ रोल्पाको थबाङ आइपुगिसकेको छ। अनि यहाँ काउन्टर रहेछ र हामी यताबाट रुकुमकोट हुँदै म यताबाट आइपुगेँ भने म अहिले यहाँ स्टे त हुन्न, तर बेलुका भइसकेको छ। आज घरती गाउँ गएर चाहिँ स्टे गर्नुपर्ने छ।